Hello everyone, welcome back once again to this channel. Today we are exploring a gripping short story by Leo Tolstoy, God Sees the Truth But Waits. And yes, it's prescribed for class 11. A story full of injustice, patience and powerful life lessons that will really make you think. So let's dive in and uncover its secrets together. सबैभन्दा पहिले हामी यो स्टोरीमा रहेका क्यारेक्टरहरूलाई एकपछि अर्को गर्दै हेर्नेछौँ। सबैभन्दा मेन क्यारेक्टर्स रहेका छन् हाम्रो स्टोरीमा इभान मिट्रिज अक्सिनोभ, जसलाई हामी अक्सिनोभ मात्रै भनेर पनि बुझ्ने गर्छौँ र एक्जाममा यहाँहरूले अक्सिनोभ मात्रै लेख्दा पनि हुन्छ। अक्सिनोभ चाहिँ एकजना काइन्ड, अनेस्ट र हार्डवर्किङ मर्च्यान्ट हुन् र उनी आफ्नो परिवारप्रति एकदमै लभ गर्ने खालको क्यारेक्टर भएका छन्। अनि अक्सिनोभ भनेको चाहिँ एभ्री टाइम फन्नी अनि कुनै पनि कुरालाई चाहिँ लाइटली लिने, सधैँभरि हाँसेर बस्ने, एकदमै चिल वेमा लाइफलाई लिने खालको पर्सनको रूपमा लिएको छ। र उसले चाहिँ उसको वाइफले उसलाई एउटा मैले ब्याड ड्रिम देखेको छु, आजको दिन यात्रा नगर्नु भनेर अलर्ट गर्दाखेरि समेत उसले त्यो ड्रिमलाई इग्नोर गरिदिन्छ र ऊ रङली पछि गएर एक्युज हुन्छ र एउटा मर्डरको र त्यो अपराधको लागि उसले सजाय भोग्नुपर्छ, जुन चाहिँ अपराध उसले कहिल्यै गरेकै थिएन। अनि अर्को क्यारेक्टर रहेका छन् हामी कहाँ र उनी हुन् अक्सिनोभको वाइफ। अक्सिनोभको वाइफ पनि एकदमै लभिङ, केयरिङ र इमोसनल छिन्। उनी आफ्नो पतिको बारेमा वरिड हुन्छन् र उनले आफ्नो जुन नाइटमेयर देखेको थियो, नराम्रो सपना, त्यो उनले आफ्नो हस्बेन्डलाई सेयर गर्छिन् र उनले भोलिको दिनमा फ्युचरमा केही खतरा हुन्छ होला, आजको दिन यात्रा नगर्नुहोस् भनेर समेत भन्छन्। तर उनको आफ्नो आउट अफ फियर र कन्फ्युजनको साथमा उनले चाहिँ आफ्नो हस्बेन्डलाई पछिबाट गएर डाउट समेत गरेको देखिन्छ स्टोरीमा। अर्को हाम्रो स्टोरीमा थर्ड क्यारेक्टर रहेका छन् मकर सेम्योनिच, जसलाई हामीले मकर भनेर पनि चिन्ने गर्छौँ। र मकर चाहिँ फर्स्टमा क्लेभर, सेल्फिस र इमोरल व्यक्तिको रूपमा देखिएको छ। ऊ वास्तविक मर्डरर हो र अक्सिनोभलाई उसले चाहिँ उसको सट्टामा के गर्छ भने अक्सिनोभको ब्यागमा चाहिँ उसले आफ्नो नाइफलाई राखिदिएको हुन्छ ताकि अक्सिनोभ चाहिँ मर्डररको रूपमा फसोस् भनेर। मकर सेम्योनिचले पहिले आफ्नो गिल्ट बिना नै एउटा लाइफ फ्रिली लाइफ बिताइराखेको हुन्छ र उसले त्यो सत्यलाई धेरै वर्षसम्म हाइड पनि गर्छ। तर पछि अक्सिनोभको गुडनेस र फर्गिभनेसले गर्दा उसलाई इमोसनली ब्रोकन बनाउँछ। त्यस्तै अर्को चौथो क्यारेक्टरहरू रहेका छन् पुलिस, जो चाहिँ अथोरिटिज पनि हुन् र उनीहरू चाहिँ यो स्टोरीमा माइनर क्यारेक्टरको रूपमा रहेका छन् र जसले चाहिँ रिप्रेजेन्ट गरेको छ एउटा फ्लड ह्युमन जस्टिस सिस्टमको। किनभने यहाँनिर स्टोरीमा पुलिसले त डिपली स्टडी गर्नु पर्थ्यो, कुनै पनि एभिडेन्सलाई क्ल्यारिफाई गर्नको लागि उनीहरूले डिप अब्जर्भेसन गर्नुपर्ने थियो, इन्भेस्टिगेसन गर्नुपर्ने थियो, तर उनीहरूले प्रपर इन्भेस्टिगेसन नगरिकन उनीहरूले एउटा एक्सन लिएछन् र जसले गर्दाखेरि एउटा इनोसेन्ट पर्सनले धेरै नै सफर भोग्नु परेको छ यो स्टोरीमा। Now let's discuss about the summary section. Story सुरु हुन्छ अक्सिनोभ र उनको श्रीमतीको कन्भर्सेसनबाट, जहाँनिर अक्सिनोभले आफ्नो वाइफलाई बताउँछन् कि उनी व्यापारको लागि चाहिँ निज्नी फेयर जाँदैछन् भनेर, किनकि उनी एकजना मर्चेन्ट हुन्छन् र उनी आफ्नो काममा धेरै व्यस्त र उनी हार्डवर्किङ मर्चेन्ट पनि हुन्छन्। तर उनकी श्रीमतीले भने यसबारेमा अलिकति वरिड हुन्छन्। उनले आफ्नो हस्बेन्ड अक्सिनोभलाई त्यो दिन यात्रा नगर्नको लागि रिक्वेस्ट गर्छन्, किनकि उनले अघिल्लो रात उनले एउटा ब्याड ड्रिम देखेकी थिइन्, एउटा नाइटमेयर देखेकी थिइन् र त्यो ड्रिममा उनले देखेकी थिइन् कि अक्सिनोभ घर फर्कने क्रममा उसको जुन अहिले कालो कपाल छ त्यो कालो कपाल चाहिँ चेन्ज भएर ग्रे हेयर भइसकेको उनले त्यस्तो खालको सपना देखेकी हुन्छन्, जसको मतलब के हुन्छ भने अहिले उनी फर्केर जाँदाखेरि यङ रूपमा गए तापनि पछि घर फर्किने टाइममा चाहिँ एकदमै बुढो रूपमा अथवा उनी चाहिँ धेरै वर्ष पछाडि घर फर्किन पाउँछन्, त्यो खालको सेन्समा उनले एउटा सपना देख्छिन् र उनले आफ्नो हस्बेन्ड अक्सिनोभलाई चाहिँ त्यो एउटा ब्याड ओमेन जस्तो लाग्छ उनलाई र उनको विश्वास अनुसार अक्सिनोभ लामो समयसम्म परिवारबाट अलग हुन्छ भन्ठानेर उनले धेरै डर र चिन्ता व्यक्त गर्दै अक्सिनोभलाई नजानको लागि समेत रिक्वेस्ट गर्छिन्।
तर अक्सिनोभको नेचर भने कस्तो हुन्छ भने ऊ त्यति धेरै कुनै पनि कुरालाई सिरियसली लिँदैन। ऊ एकदमै ह्याप्पी मुडको हुन्छ, एभ्री टाइम गीत गाएर बस्ने खालको, रोमान्टिक भइराख्ने खालको हुन्छ। उसले कुनै पनि कुरालाई सिरियसली लिँदैन कहिले पनि। अनि अर्को कुरा, अक्सिनोभले चाहिँ बिफोर म्यारेज उसको ह्याबिट पनि हुन्छ कि ड्रिङ्किङहरू गर्ने, अल्कोहलहरू एकदमै खाने बानी हुन्छ, तर उसले त्यो सबै बानीहरू बिहे पछाडि छोडिसकेको हुन्छ। त्यसैले अक्सिनोभले आफ्नो श्रीमतीको ड्रिमलाई गम्भीरतापूर्वक लिँदैनन् र उनले त्यसमा एकदमै मक गर्छन्, ठट्टा गर्छन् र भन्छन्, तिमीले त्यस्तो सपना देखेको छौ, यो सपना मात्रै हो डियर, तिमीले केही चिन्ता मान्नु पर्दैन कि कतै तिमीलाई लागेको छ कि म कतै अरू नै केटीहरूसँग जिस्किन लागेको, लाग्न लागेको भन्ठानेर यस्तो त भनेको होइनौ नि भन्दै उसले आफ्नो वाइफसँग मजाक गर्छ। अक्सिनोभले आफ्नो वाइफको कुरालाई काट्दै ऊ बाटोतिर अथवा निज्ने फेयरतर्फ अगाडि बढ्छ र उसले बाटोमा जाने क्रममा उसको अर्को एकजना मर्चेन्टसँग पनि भेट हुन्छ र उनीहरू सँगै यात्रा सुरु गर्छन् र एक खालको साथी समेत बन्छन्। र राति उनीहरू अँध्यारो भइसकेको हुन्छ र उनीहरूले एउटा इनमा अथवा एउटा रुममा चाहिँ सँगै बस्ने प्लानिङ गर्छन्। अक्सिनोभको ह्याबिट चाहिँ कस्तो हुन्छ भने राति भनेको चाँडो सुत्ने र बिहान चाहिँ ऊ छिटो उठ्ने खालको व्यक्ति हुन्छ र उसले त्यो दिन पनि बेलुकासँगै गफ गर्छन्। त्यसपछि अक्सिनोभ चाँडै सुत्छ अनि बिहान पनि उज्यालो नहुँदैखेरि अथवा झिसमिसे उज्यालोमै ऊ चाहिँ उठेर आफ्नो बाटोतर्फ लाग्छ आफ्नो घोडालाई लिएर भने अर्कोजना मर्चेन्ट चाहिँ त्यहीँनिर सुतिरहेको हुन्छ। उसलाई सुतिरहेको मान्छेलाई किन डिस्टर्ब गर्ने भन्ने लाग्छ अक्सिनोभलाई र उसले जानकारी नदिकन अगाडि बढ्छ। र जस्तै लगभग करिब 25 माइल्स जति यात्रा गरिसकेपछि अक्सिनोभलाई फिल हुन्छ उसको पछाडि केही पुलिसम्यानहरू आइरहेका छन् र जसले चाहिँ उसलाई बाटोमै रोक्छन् र उसलाई अनेक खालको क्वेसन्सहरू सोध्न थाल्छन्, जस्तो उनको यात्रा कहाँसम्मको हो, उनी को हुन्, उनको आफ्नो आइडेन्टिटी, त्यसै अघिल्लो रात उनी कहाँ बसेका हुन् र उनले किन त्यति राति नै त्यति छिट्टै नै त्यो बसिरहेको ठाउँ अथवा त्यो इनलाई छोडेर आउनु पर्यो त भनेर। यी सबै क्वेसन्सहरू चाहिँ अक्सिनोभको लागि अचानक र कन्फ्युजिङवाला हुन्छ। उनले आफ्नो इनोसेन्स देखाउन हरेक कोसिस गर्छन्, तर सर्कमस्टेन्सियल एभिडेन्सको आधारमा उनलाई पछि रङली एक्युज्ड समेत गरिन्छ। र त्यस्तो खालको क्वेसन्सहरू सुन्दा अक्सिनोभलाई अनौठो पनि लाग्छ, आखिर पुलिसहरूले किन उसलाई त्यस्तो खालको क्वेसन सोधिरहेका छन् भनेर। यसरी पुलिसले अक्सिनोभलाई क्वेसन्सहरू सोधिराख्दा अक्सिनोभ कन्फ्युजिङ भए तापनि उनले चाहिँ सबै क्वेसन्सहरू इमान्दारीपूर्वक त्यो क्वेसन्सको आन्सर्सहरू दिन्छन् र भन्छन् उनी केवल व्यापारको लागि अथवा he is travelling only for the business हो, म बिजनेस गर्न मात्रै ट्राभल गर्दैछु, मेरो कुनै पनि इन्टेन्सन थिएन, केही पनि गरेको छैन मैले, आखिर यहाँहरूले किन मलाई यस्तो खालि यसरी अनेक खालि क्वेसन्सहरू गर्दै हुनुहुन्छ भनेर उनले चाहिँ भन्छन्। तर केही समयपछि एकजना डिस्ट्रिक्ट पुलिस अफिसरले उनलाई भन्छन् कि यहाँको एकजना मर्चेन्टलाई मर्डर अनि रब गरिएको छ। र त्यसो भन्दै गर्दा एउटा पुलिसले भने अक्सिनोभको ब्यागहरू खोतलेर हेर्छन् र त्यहाँनिर ब्लड स्टेन्ड नाइफ अथवा एउटा नाइफ भेटिन्छ, जुन नाइफमा चाहिँ ब्लड लागेको हुन्छ र त्यो देखेर पुलिसले उनलाई अपराधी ठान्छ। यद्यपि अक्सिनोभले बारम्बार भनिराख्छन् कि उनी यो क्राइममा दोषी छैनन् र आफ्नो इनोसेन्स प्रमाणित गर्न उनले हरेक पल कोसिस पनि गर्छन्, तर पुलिस र न्याय प्रणालीले उनमा विश्वासै गर्दैन। अन्त्यमा उनलाई अरेस्ट गरिन्छ र प्रिजनमा पठाइन्छ। अनि प्रिजनमा गइसकेपछि अक्सिनोभको वाइफलाई समेत अक्सिनोभलाई प्रिजनमा राखिएको छ भन्ने कुरा इन्फर्मेसन हुन्छ र त्यसपछि उनको श्रीमतीले आफ्नो बच्चाहरूलाई लिएर प्रिजनमा भेट्न आउँछिन् र त्यति बेलै थियो जब अक्सिनोभले आफ्नो श्रीमती र छोराछोरीलाई चाहिँ देखेको थियो अन्तिम पटक। र जहाँनिर उनको श्रीमतीले अक्सिनोभलाई भन्छिन्, मैले चाहिँ सबै खालको अथोरिटिजहरूलाई अपिल गरिसकेको छु तर कुनै पनि खालको सक्सेसफुल कुरै छैन। र यो कुरा सुन्दाखेरि अक्सिनोभलाई धेरै नै पेनफुल फिल हुन्छ र दुःखको कारण उनलाई चाहिँ कस्तो लाग्छ भने उनको आफ्नै पत्नीले पनि शङ्का पो गरेको हो कि जस्तो लाग्छ, किनभने उनको आफ्नो पत्नीले समेत उनलाई के सोचिन् भने तिमीले नि साँच्चै त्यो मर्चेन्टलाई मारेको होइनौ त, उसको सामानहरू पैसा पनि तिमीले चोरी गरेको होइनौ त, म त तिम्रो श्रीमती हो नि, मसँग त कुरा नलुकाउ न, मलाई त फ्याक्ट भन त, के तिमीले साँच्चै मारेनौ त त्यो मर्चेन्टलाई पैसाको लागि भनेर जब अक्सिनोभको वाइफले पनि सोध्न थाल्छिन्। त्यसपछि भने अक्सिनोभलाई के लाग्छ भने आफ्नो वाइफले समेत आफूलाई शङ्का गर्न थालेकी छन् र अक्सिनोभलाई लाग्छ अब मैले कुनै पनि खालको पेटिसन्सहरू अथवा भनौँ मैले कुनै पनि खालको अथोरिटिजलाई मैले रिक्वेस्ट गर्नु छैन, म चाहिँ एउटा क्रिमिनल हुँ होइन भन्ने कुरामा मलाई कुनै पनि खालको क्ल्यारिफाई गर्नु नै छैन, किनकि जब मेरो आफ्नै लाइफ पार्टनरले मलाई बुझिरहेको छैन भने मलाई कसले बुझ्ला र त्यो खालको फिलिङ्स पनि आउँछ अक्सिनोभमा। र त्यो मोमेन्टमा अक्सिनोभलाई के लाग्छ भने गड नोज the truth र ह्युमन जस्टिसबाट कुनै भरोसा हुँदैन। उनले सबै पेटिसन्स लेख्नलाई बन्द गर्छन् र पूर्ण रूपले गडतर्फ आफ्नो विश्वास र प्रेयर समर्पित गर्छन्। र उनलाई के लाग्छ भने भगवान्ले मात्रै सबै थोक देखिरहेको हुन्छ र भगवान्ले कुनै न कुनै दिन सत्य के हो अनि त्यस्तै गरी असत्य के हो भन्ने कुरा पक्कै पनि आइडेन्टिफाई गर्नेछन् र त्यसको रिजल्ट पक्कै पछि दिनेछन् भनेर ऊ टोटल्ली अब गडले मात्रै ट्रुथ हेर्नेछ, गड सिज the truth त्यो टाइपले, र म अब वेट मात्रै गरेर बस्छु भन्ठानेर अक्सिनोभले उतापट्टि टाउको फर्काएर बस्छ र उसलाई आफ्नो श्रीमतीसँग पनि कुनै पनि खालको कन्ट्याक्टमा रहने उनलाई मन पर्दैन। त्यसपछि अक्सिनोभलाई नै क्रिमिनल ठहर्याएर उसलाई चाहिँ 26 इयरसम्म जेलमा बस्नको लागि साइबेरियामा पठाइन्छ, जहाँ उसले 26 इयरसम्म प्रिजनमा बस्नुपर्ने हुन्छ अब। र यस लामो समयको इम्प्रिजनमेन्टमा उसको हेयर र बियर्ड समेत सेतो भएर, सबै सेतो भएर फुल्न थाल्छ। अक्सिनोभले प्रिजनमा बस्दा पनि एउटा सिम्पल लाइफ बिताउन थाल्छन्। उनले आफ्नो दिनचर्या सरल खालको राख्छन्, साधारण खालको खाना खान्छन् र स्पिरिचुअल लाइफ नै जिउन थाल्छन्। उनी विश्वास गर्छन् कि गड सिज एभ्रिथिङ र केवल प्यासेन्स र फर्गिभनेसबाट मात्र वास्तविक पिस मिल्न सक्छ। यो समय उनको जीवनमा एउटा ट्रान्सफर्मेसनको समय हुन्छ। पहिले जो व्यक्ति केवल आफ्नो बिजनेस र परिवारको बारेमा सोच्ने गर्थ्यो, अहिले उनै व्यक्ति इनर पिस र स्पिरिचुअलिटीमा केन्द्रित भएको छ र उनले बुझेका छन् जीवनमा दुःख र अन्याय आउँछ, तर फेथ, प्यासेन्स र फर्गिभनेसबाट मात्र मानिसले वास्तविक फ्रिडम र ह्याप्पिनेस पाउन सक्छ भनेर। प्रिजनमा बस्दाखेरि अक्सिनोभले बुट्सहरू बनाउन सिक्छन् र यसबाट उनले थोरै भए पनि पैसा कमाउन थाल्छन्। उनले त्यो मनीले लाइफ्स अफ the saints नामको एउटा रिलिजियस बुक किनेर पढ्छन्। उनी त्यो किताब बारम्बार पढ्छन् र त्यो किताबबाट स्पिरिचुअल नलेज र पिस पनि पाउँछन्। हरेक सन्डे उनी प्रिजनमा भएको चर्चमा जान्छन् र त्यहाँ उनले लेसन्सहरू पढ्छन् र त्यहाँ त्यस्तै चर्चमा गइसकेपछि सिङ्गिङहरू पनि गर्छन्। उनका फेलो प्रिजनर्स र गार्ड्स अथवा अथोरिटिजहरू सबैले उनलाई रेस्पेक्ट गर्छन्, किनभने उनी सधैँ काइन्ड, हम्बल र गड फियरिङ खालको व्यवहार गर्छन् र उनलाई प्रिजनर्सहरूले पनि ग्रान्डफादर र the saint भनेर बोलाउन थाल्छन् र सबैजनाले नै लगभग अक्सिनोभलाई ग्रान्डफादर भनेर बोलाउन थालेका हुन्छन्। र एक दिन के हुन्छ भने त्यसरी नै प्रिजनमा अक्सिनोभको लाइफ बितिरहेको हुन्छ। तर एक दिन चाहिँ केही न्यू प्रिजनर्सहरू आउँछन् र तिनीहरूमध्येमा एकजना चाहिँ मकर सेम्योनिस पनि हुन्छ। र मकरलाई सुन्दाखेरि अथवा मकर सेम्योनिसले चाहिँ कम्युनिकेसन्स हुन्छ त्यो भित्र प्रिजनर्सहरूसँगै आपसमा, र त्यहाँनिर चाहिँ तिमी के कारणले गर्दाखेरि चाहिँ यो प्रिजनमा आएका छौ भनेर जब उनीहरू कम्युनिकेट गर्छन् त्यो बेला मकरले के भनेको सुन्छ अक्सिनोभले भने, मकरले भन्छ कि उसले चाहिँ आजभन्दा 25-26 वर्ष अगाडि चाहिँ उसले एउटा मर्डर गरेको थियो, तर त्यति बेला गरेको कामको लागि चाहिँ उसलाई कसैले केही पनि गरेन, तर आज आएर मैले नर्मली एउटा बाँधिराखेको घोडा फुकाएर मेरो घरतिर लिएर गएको थिएँ कि पुलिसले मलाई अहिले आएर पो दोषी देख्यो भन्दै ऊ चाहिँ नर्मली हाँस्दै हुन्छ। त्यो कुरा सुन्ने बित्तिकै के हो, यति वर्ष अगाडि मान्छे मारेको भनेपछि त यो मान्छे त्यही रहेछ, यसैले रहेछ क्या मलाई फसाएको भने जस्तो अक्सिनोभलाई फिल भइसकेको हुन्छ त्यो बेलामा। र मकरको कुरा सुन्दा अक्सिनोभले बिस्तारै उसलाई थाहा भइसकेको हुन्छ मकर नै त्यो रियल मर्डरर हो जसले पहिले नाइफ चाहिँ अक्सिनोभको ब्यागमा राखेर उसलाई फसाएको थियो। यसरी अक्सिनोभले वास्तविक अपराधीको पहिचान समेत गरेका हुन्छन् र अक्सिनोभको मनमा एउटा प्रश्न पनि आउँछ कि मैले यसलाई रिभेन्ज गर्नुपर्छ र, तर उनी गडको विल र फर्गिभनेसको बाटो रोज्छन् र उनले मकरलाई चाहिँ कुनै पनि खालको पनिसमेन्ट दिनुपर्छ जस्तो उनलाई लाग्दैन, उनले चाहिँ त्यसलाई फर्गिभ नै गर्ने उनले सोध्छन्। एक रातको कुरा हो, अक्सिनोभले मकरलाई चाहिँ राति अक्सिनोभ यसो बाहिरपट्टि घुम्नलाई त्यहीँनिर प्रिजनको भित्रपट्टि हिँडिरहेका हुन्छन्। त्यही टाइममा अक्सिनोभले देख्छन् कि मकरले चाहिँ एउटा टनेल खनिरहेको छ। अनि मकरले थाहा पाउँछ अक्सिनोभले त्यो टनेल खनेको देख्यो। त्यसपछि मकरले के भन्छ भने, अक्सिनोभ यदि तिमीले चाहिँ यो कुरा बतायो, म यो टनेल खन्ने गरेको कुरा बतायो भने म तिमीलाई पनि मारिदिन्छु नि, फेरि थाहा छ तिमीले यो कुरा कसैलाई भन्न पाउँदैनौ अनि त्यति बेला अक्सिनोभले भन्छ, म त आजभन्दा धेरै वर्ष अगाडि मरिसकेको छु, तिमीले मरिसकेको मान्छेलाई के मार्न सक्छौ होला र? उसले चाहिँ आफ्नो जीवन लाइफ पहिले नै डिस्ट्रोय भइसकेको छ, अब तिमीले मेरो के डिस्ट्रोय गर्न सक्छौ र? त्यो खालको आन्सर दिन्छ। मकर चाहिँ खासमा त्यहाँबाट टनेल खनेर भाग्नलाई उसले त्यो टनेल खनेको हुन्छ। अनि भोलिपल्ट जस्तो त्यो त्यहाँ प्रिजनमा भएको गार्डहरू, अथोरिटिजहरू आउँछन् र त्यो टनेल उनीहरूले पत्ता लगाउँछन् र सबै प्रिजनर्सहरूलाई लाइन लगाएर अनि उनीहरूले क्वेसन गर्न थाल्छन्, कसले यो टनेल खनेको, कसैले देखेको छ कि भनेर। तर सबैले साइलेन्ट बस्छन् र त्यसपछि त्यो जुन अथोरिटिजहरू हुन्छन्, गार्डहरू हुन्छन्, उनीहरूलाई अक्सिनोभले त पक्कै झुटो बोल्दैन, किनभने उसलाई त सबैले सेन्टको रूपमा, ग्रेन्डफादरको रूपमा सबैले उसलाई लिइरहेका हुन्छन्। त्यसैले गर्दा उसको छेउमा आएर अक्सिनोभलाई सोध्छन् र अक्सिनोभले यसो एकचोटि मकरतिर हेर्छन्, तर अक्सिनोभलाई चाहिँ आफ्नो त्यो उसले देख्नु त देखेको छ अघिल्लो राति कि मकरले खनिराखेको थियो भनेर, तर पनि उनले मकरलाई अब मैले आखिरी यसलाई किन भनिदिइराख्नु, आखिर भगवान्ले नै सजाय दिन्छन् यसलाई जे जति दिनु छ भन्ने लाग्छ उसलाई। अनि उसले पनि केही पनि नदेखेको भनेर उसले मलाई पनि थाहा छैन भन्ने टाइपको उसले आन्सर दिन्छन्। यसरी अक्सिनोभले मकरको कुनै पनि खालको रिभिल गरिदिँदैनन् उसले जुन त्यो टनेल खनेको थियो त्यो कुरा। अनि त्यो दिन रातिको समयमा अक्सिनोभ आफ्नो रुममा बसिरहेको हुन्छ, जुन त्यो जेलको आफ्नो रुममा, र त्यही बेलामा मकर परबाट आउँछ। अनि अक्सिनोभले मकरलाई देखेर सोध्छन्, आखिर तिमी यहाँ किन आयौ, तिमी मलाई के गर्न यहाँ आएको छौ, के भन्न आएको छौ? त्यसपछि मकरले भन्छ, म तिमीसँग आज माफी माग्न आएको हुँ भनेर उसले घुँडा टेकेर फर्गिभनेस माग्न थाल्छ। त्यसपछि उसले के एक्सेप्ट गर्छ भने त्यो धेरै वर्ष अगाडि जुन त्यो मर्चेन्टको मर्डर भएको थियो, त्यसको रियल मर्डरर आखिर म हुँ र त्यो दिन तिमी पनि, म खासमा तिमीलाई पनि मार्नेवाला थिएँ, तर अचानक बाहिरपट्टि कोही मानिस बोलेको सुने मैले। त्यसपछि मैले हतार हतार जुन त्यो मर्चेन्टलाई मारेको नाइफ थियो त्यो नाइफलाई मैले तिमी सुतिराखेको तिम्रो टाउको मुनि जुन त्यो ब्याग राखेर तिमी सुतेको थियौ त्यो ब्यागभित्र मैले खुसुक्क थाहा नपाइकन त्यो रगतले लतपतिएको नाइफलाई राखिदिएको थिएँ र त्यसपछि म झ्यालबाट हाम फालेर भागेको थिएँ, तर तिमी त्यो दिन भाग्यवश बाँचेको थियौ र त्यो तिमीले त्यति बेला तिमी जुन फसेको छौ त्यो सबै कुराहरू म आज भोलिको दिनमा गएर रिभिल गरिदिन्छु। अनि त्यो जुन मर्डर भएको थियो त्यो कुरा म कन्फेस गर्छु अथोरिटिजको अगाडि र त्यसपछि तिमी फ्री हुन सक्छौ, त्यसपछि तिमी आफ्नो घर परिवारसँग जान सक्छौ। अक्सिनोभ, मलाई माफ गरिदेऊ, मै हुँ त्यो मर्डरर, मैले गर्दा तिमी जस्तो इनोसेन्ट पर्सनले चाहिँ यत्रो धेरै दुःख भोग्नु पर्यो, यतिका वर्षसम्म प्रिजनमा बस्नु पर्यो भन्दै मकरले चाहिँ आफ्नो क्राइमलाई उसको अगाडि कन्फेस गर्छन् भने अक्सिनोभले भन्छ, मलाई यहाँबाट जानु नै छैन, किनभने मेरो आखिरी परिवारमा मलाई अब गइसकेपछि कसले चिन्छ र मलाई यो पनि थाहा छैन मेरो वाइफ कहाँ छन्, मेरो छोराछोरी कत्रा भए, मैले त उनीहरूलाई सानैमा छोडेको थिएँ, म पनि पहिले यङ एजमा थिएँ, तर त्यसपछि अहिले म बुढो भइसकेँ, म फर्केर जाउँ त कसको लागि जाउँ, त्यो खालको फिलिङ्स आउँछ अक्सिनोभलाई पनि। त्यसपछि मकरले अथोरिटिजको अगाडिपट्टि गएर उसले कन्फेस गर्छ कि उनी थियो त्यो रियल मर्डरर र अक्सिनोभ भनेको इनोसेन्ट छ, उसको कुनै खालको दोष छैन त्यो भन्छ। र पछिबाट गएर अक्सिनोभको लागि चाहिँ रिलिज अर्डर समेत आउँछ, तर जब रिलिज अर्डर आउँछ त्यो बेलामा अक्सिनोभको अघि नै त्यो डेथ भइसकेको हुन्छ त्यही प्रिजनमा। And the story ends by showing that although human justice may fail, God always sees the truth and delivers justice in His own time. Now let's discuss about the theme of this story. First one is faith in God. जस्तै यो स्टोरीमा अक्सिनोभको जीवनमा ठुलो फेथ इन गड देखिन्छ। जब उनलाई रङली एक्युज गरिन्छ र सबै ह्युमन जस्टिसहरू असफल हुन्छन् तब उनले पेटिसन्स लेख्न छोड्छन् र आफ्नो जीवन पूर्ण रूपले उनले गडलाई नै समर्पित गरेका छन्। उनको पत्नीले पनि उनको इनोसेन्समा शङ्का गर्दा अक्सिनोभले बुझ्छन् केवल गड नोज the truth अथवा भगवान्ले मात्रै खास रियालिटी के हो भन्ने कुरा थाहा पाउँछन्। उनले प्रिजनमा बस्दा साधारण जीवन बिताउँछन्, the life of the saints भन्ने बुक पढ्छन् र हरेक सन्डे उनी चर्चमा जान्छन्। यसले देखाउँछ जीवनमा दुःख र अन्याय जतिसुकै आए पनि केवल फेथ इन गडबाट चाहिँ मानिसले इनर पिस पाउन सक्ने रहेछ भनेर। त्यस्तै अर्को रहेको छ फर्गिभनेस। जस्तो अक्सिनोभको जीवनमा सबैभन्दा ठुलो लेसन चाहिँ फर्गिभनेस हो। जब मकरले उनको वास्तविक मर्डरर भएको एउटा कुरा प्रकट गर्छन् तब पनि अक्सिनोभले उसलाई कुनै पनि खालको एक्युज गर्दैनन्। त्यो बेलामा उनले फर्गिभनेस दिन्छन् र अक्सिनोभले सोध्छन् गडले नै माफ गर्छन् र उसको लागि फर्गिभनेस पनि गडले दिन्छन् भनेर। यसले देखाउँछ फर्गिभनेसले मात्र मनलाई पिस र फ्रिडम दिन सक्ने रहेछ, न कि बदलाले।
अनि अर्को रहेको छ डिभाइन जस्टिस। जस्तो कहानीको यो स्टोरीको मेन थिम भनेको नै डिभाइन जस्टिस हो, जहाँनिर चाहिँ गडबाट, जुन चाहिँ गडबाट प्राप्त हुन्छ र ह्युमन जस्टिस चाहिँ सधैँ पूर्ण नहुन सक्छ, तर भगवान्ले दिने जस्टिस चाहिँ पूर्ण हुन्छ। अक्सिनोभले रङली एक्युज भएर उनले 26 इयर्ससम्म प्रिजनमा बस्छ र मकरले आफ्नो क्राइमलाई लास्टमा गएर स्वीकारेको देखिन्छ र अक्सिनोभको इनोसेन्सलाई पनि प्रुफ भएको छ लास्टमा। र त्यस्तै देखाउँछ डिभाइन जस्टिस कहिलेकाहीँ ढिलो आउँछ तर सधैँ ट्रुथ र इनोसेन्सको पक्षमा हुन्छ। भगवान्को घरमा चाहिँ देर छ तर अन्धेर छैन भन्ने एउटा जुन भनाइ छ, त्यो भन्न खोजेको यो डिभाइन जस्टिसले चाहिँ। जस्तो कहिलेकाहीँ लेट हुनसक्छ तर सधैँ ट्रुथ र इनोसेन्सको पक्षमा नै भगवान्ले डिसाइड गरिदिन्छन्। त्यसैले केही कुरा छैन, यदि फुलफिल भएन अथवा कुनै पनि मानिसले आफ्नो कुरा बुझ्दैन भनेदेखि हामीले एउटा कुरा बुझ्नुपर्छ कि भगवान् छन् जसले चाहिँ हाम्रो कुरा सुन्छन् भन्ने खालको मेसेज पनि दिन खोजेको पाइन्छ। अर्को रहेको छ प्यासेन्स। जस्तो अक्सिनोभको जीवनमा सबैभन्दा ठुलो उसको गुण भनेकै प्यासेन्स हो। उनले 26 इयर्ससम्म जुन चाहिँ आफूले गल्ती गरेको छैन तैपनि उनी प्रिजनमा बिताएका छन्। उनले अनेक खालको कठिनाइहरू सहेका छन्, आफ्नो फ्यामिलीबाट टाढा बस्नु परेको छ, तर पनि उनले गडप्रतिको भरोसालाई कति पनि कम हुन दिएका छैनन् र उनले आफ्नो जीवनलाई सरल राखेका छन्। उनले त्यहाँ बस्दाखेरि समेत बुटहरू बनाएर आफ्नो टाइमहरू स्पेन्ड गरिरहेका हुन्छन्। उनले अनेक किसिमको राम्रो राम्रो बुक्सहरू, भगवान्सँग रिलेटेड बुकहरू पढ्छन्। जब मकर आइपुगेछ र पछि उसले चाहिँ टनेलहरू खनेको देख्छन्, तर पनि उनले तुरुन्त रिभेन्ज गर्दैनन् र उसले देखे तापनि पुलिसको अगाडि पनि यसले दुःख पाओस् अथवा मकरले चाहिँ खनेको भनेर उसले भन्न सक्थे टनेल, तर त्यो बेला पनि उनले उसलाई एक्सक्युज गरिदिन्छन्। र अर्को रहेको छ इन्डुरेन्स। इन्डुरेन्स चाहिँ कस्तो भने अक्सिनोभको जीवनमा उसको जुन इन्डुरेन्स अथवा भनौँ सहन सक्ने क्षमता प्रष्ट देखिन्छ, किनभने उनले 26 इयर्ससम्मको लामो इम्प्रिजनमेन्टको दौरान पनि उनले कहिले होप र फेथ गुमाएको देखिँदैन। र उसको त्यो जुन हेयर र बियर्ड सेतो छ तर पनि उनी स्पिरिचुअल लाइफ र गड फियरिङ जीवनमा निरन्तर रूपमा रहेका छन् र सबै दुःख र अन्यायको सामना गर्दा उनी आफ्नो मन भने प्योर राखेका छन् र यसले देखाउँछ जीवनमा इन्डुरेन्स बिना कठिनाई र अन्यायको सामना समेत गर्न सकिँदैन भनेर। So this much for today. I hope that this explanation helped you understand the story and its message more clearly. If you found this video useful, don't forget to like, share and subscribe to English Hub with Sangita for more class of grade 11, 12 or bachelor's level with more lessons and explanations. Thank you for watching and see you in the next video too.